हाम्रो दुईटा सन्तान हुन्छन्, एउटा छोरा एउटा छोरी। भन त पहिला छोरा कि छोरी?
मलाई त पहिला छोरी चाहिन्छ।
मेरो पनि त चाहना त्यही हो।
तैँले यताको कुनै पनि चिन्ता लिनु पर्दैन। तँ जुन देश जाँदैछस् त्यो देशको नियम कानुन बुझेर राम्रोसँग काम गरिस्।
सुन त, छोरीलाई स्कुल पुऱ्याएपछि खुरुखुरु घर आउनु नि, उतै अल्मलिएर बस्ने होइन।
अलिअलि घुस नै भए पनि दिनु न त।
अह, घुस भनेपछि एक रुपियाँ पनि दिनु। किन दिने तिनीहरूलाई घुस मैले? सरकारले तलब दिएको छैन र?
यो गहना तपाईँकै जिम्मा। अब छोरालाई विदेश कसरी पठाउने हो त्यो पनि तपाईँकै जिम्मा।
होइन, तँ सासु कि म सासु?
मेरा गल्तीहरूलाई क्षमा दिनुहोस्।
त्यसो नभन्नुहोस् दाइ।
बुहारी भनेकी त तिम्री जस्तै पो हुनुपर्छ, सोझी इमान्दार।
छे इमान्दार, तपाईँलाई के थाहा मैले कसरी तह लगाएर राखेकी छु भनेर।
घर परिवारको राम्रो ख्याल राख्नु अनि आफ्नो पनि।
छोराको बिहेमा लिएको पैसा नाति जन्मिने बेला हुँदासम्म ब्याज पनि तिरेको छैन भन्दा अलिक मजाक भएन र?
तिर्छु भन्दा भन्दै तिर्नु सकेको छैन, अब बिस्तारै तिर्छु।
अहिले जागिर पनि छैन मसँग, पैसा पनि छैन, तर एक दिन मसँग यति धेरै पैसा हुन्छ कि त्यो दिन म सबको तिर्छु।
मलाई तिम्रो घरमा एकछिन पनि बस्ने मन छैन।
बल्ल बल्ल मेरो घरमा आउनुभएको, त्यो पनि एकछिन नबसी हिँड्नुभयो।
देश र जनताको लागि युद्ध लड्दा लड्दै म अपाङ्ग भयो। व्यवस्था फेरियो, शासक फेरिए, सडकमा चप्पल पड्काउँदै हिँड्नेहरू महलमा पुग्यो, तर हामी जस्तो निमुखाहरूको दिन कहिले फेरिएन।
तिमीले यो घरलाई के सम्झेका छौ हँ?
तैँले चाहिँ यो घरलाई के सम्झेको थिइस् हँ?
दाई विदेश हिँडेको पाइला नमेटिँदै झुट बोल्न थाल्नुभयो होइन भाउजू?
सुन्नुभयो, अब तपाईँको पनि कराउने दिनहरू गए, अब त छोरो कमाउने भइसक्यो। आइहाल्छु नि, अबदेखि टाइममै आउँछु है।